पहिला पनि हामीले 2022 देखि सरकारलाई निवेदन गर्यौँ, उहाँहरूले कमसे कम जनताको हितमा पानी दिनुहुन्छ भनेर हामीले प्रत्येक अहिले कमसे कम 26 भयो।
हामीले पुर्याएका थियौँ। जिल्लापाल महोदयलाई पनि दिएका छौँ, हाम्रा सांसदज्यूलाई पनि दिएका छौँ, विधायकज्यूलाई पनि दिएका छौँ, सबैलाई दिने कुरामा दिएका छौँ।
जनकल्याण समिति आज हामी यहाँ जिल्लापालको कार्यालयमा पनि आयौँ। तल हामीले धरना जुलुस गऱ्यौँ अनि त्यसको पश्चात यहाँ आएर हामीले जिल्लापाललाई भेट्यौँ। उहाँले हामीलाई त्यस्तो केही आश्वासन दिनु भएन। हामीले 20 तारिक मईको दिन जुन यहाँ बुझाएको आवेदन थियो त्यसलाई फेरि आज हामीले रिपुटअप गऱ्यौँ र उहाँले त्यस विषयमा केही हेर्छु भन्नुभएको छ। पहिला पहिला त यो भइहाल्छ भन्ने आश्वासन पनि आउँथ्यो, उहाँले त्यो आश्वासन दिनु भएन। उहाँले आउँदो दिनमा यो विषयमा 10-15 दिनभित्रमा एसडिओलाई भेट्नु, उहाँ चाहिँ अहिले एडमिनिस्ट्रेटर म्युनिसिपालिटी हुनुहुन्छ, उहाँ बात गर्नु भनेर एउटा टाइम दिनुभयो र यो विषयलाई म गहन रूपले हेर्छु भन्नुभएको छ। हाम्रो डिमान्ड साह्रै सजिलो थियो, 6 दिनमा 120 लिटर पानी होइन, प्रत्येक 3 दिनमा 250 लिटर पानी चाहिँ अहिले टेम्पोररीली दिनुहोस् भन्ने हाम्रो उहाँसँग माग थियो। त्यो विषयमा पनि उहाँले केही भन्न सक्नु भएन। अर्को हाम्रो माग थियो, कालेबुङ जनकल्याण समितिले कहिले पनि नगरपालिकामा यो पिएचईको वाटर वर्क्सलाई हालेको होइन, यो एउटा आरोप लगाउने काम गरियो, पहिला थोपियो। त्यो विषयमा हामीले सोद्धा त्यो विषयमा अगाडि के भएको छ, उहाँको भन्दा अगाडिको डिएम हुँदा भएको कुरा भन्नुभयो, त्यसलाई पनि कुनै एउटा औपचारिक पुष्टि भन्ने त भएन। र आजसम्म हामी जहाँ छौँ, जुन आन्दोलन गर्दै लाँदैछौँ 2022 देखि, अब यो लगातार रूपले अलिक चड्किने अवस्थामा हामी पुगेको छौँ। यसरी हुँदैन। अब हामी यो 10-15 दिनभित्रमा फेरि एकपल्ट एडमिनिस्ट्रेटर म्युनिसिपालिटीलाई भेट्नेछौँ, त्यहाँ हामी कति कुराको जायजा लिनेछौँ र यदि सन्तुष्ट भएन भने लगत्तै हामी अर्को महिनामा कुनै एउटा प्रोग्राम फेरि फ्याँक्नेछौँ। अहिलेलाई हामीले जे जति उहाँकोबाट कुरा पायौँ यो अहिले यति नै छ, योभन्दा अगाडि केही पनि कुरा बढेको छैन।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।